आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, आज मसँग साथमा हुनुहुन्छ राष्ट्रिय युवा सङ्घ नेपालका अध्यक्ष महाराज गुरुङ। एमाले निकट युवाहरूको सङ्गठन युवा सङ्घ नेपालका अध्यक्ष गुरुङसँग आज मैले एमालेको भावी राजनीति, वर्तमान सरकार र मुलुकको अवस्थालाई जोडेर बहस गर्दैछु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकठाक छु।
पार्टी चाहिँ कस्तो छ तपाईँको अहिले?
पार्टी पनि ठिकै छ, राम्रैसँगले बढिरहेकै छ, ठिकै छ।
ठिकै छ? ठिकै छ है? खै ठिकै छैन भन्छन् तपाईँको नेताहरू। कोही रुएर अन्तर्वार्ता दिइरहेछन् एमाले सम्झेर, कोही उग्र भएर दिइरहेछन्। कसरी ठिक हुन्छ पार्टी?
नेकपा एमालेलाई कमजोर बनाउनुपर्छ, देशको राष्ट्र राष्ट्रियतालाई कमजोर बनाउनुपर्छ भन्ने लाग्नेहरूलाई यति बेला नेकपा एमाले कमजोर भएको देख्ने र कमजोर बनाउन लागिराख्ने भएको छ।
कसैलाई केपी ओली नभई भएको छैन, कसैलाई केपीको अनुहारै हेर्न मन लागेको छैन। पार्टी कसरी बन्छ महाराजजी?
पार्टी भनेको एउटा हरेक सबै विचार, सबै समुदाय, सबै एउटा वर्ग, सबैजना मिलेर बनेको एउटा सङ्गठन हो। त्यसमा सबैको आफआफ्नो धारणा हुन्छन्, आफआफ्ना विचारहरू हुन्छन्। त्यसमा चाहिँ कसैलाई को मन पर्ने को मन नपर्ने भन्ने कुराले अर्थ राख्दैन। बरु महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष केपी शर्मा ओली आजको दिनसम्म हुनुहुन्छ। पार्टी अध्यक्ष त केपी शर्मा ओली, कसैले मन पर्ने मन नपर्ने, कसैलाई राम्रो लाग्ने कसैलाई नराम्रो लाग्ने भन्ने विषय चाहिँ पार्टीमा त्यो महत्त्वपूर्ण विषय होइन।
यो केपी ओली अहिले एमालेको अध्यक्ष हो भन्ने चाहिँ स्वयंसिद्ध तथ्य सत्य होइन त?
संस्थागत रूपमा जे निर्णय हुन्छ त्यही कुरा हो। तर आज नेकपा एमाले पार्टीको केन्द्र अध्यक्ष भनेको त केपी शर्मा ओली नै हो त। अस्ति भर्खरै महाधिवेशनबाट निर्वाचित भएर त्यत्र प्रतिनिधिले मत दिएर निर्वाचित गराएको पार्टीको अध्यक्ष त केपी शर्मा ओली नै हो त। अहिले आजको दिनमा नेकपा एमाले पार्टीमा अर्को त अध्यक्ष छैन, केपी शर्मा ओली नै त हो त।
तपाईँकै पार्टीका नेताहरू केपी ओली अध्यक्ष हुन्जेलसम्म म त च्यासलै जान्न भनेर अन्तर्वार्ता दिँदै हिँड्छन्।
त्यो
हामीले त सोध्न पाउनु पर्यो होला नि यो कुरा त, यसो भने है भनेर तपाईँलाई पस्किन, मैले त पस्किदिएको मात्रै हो।
एउटा यो अहिले नेकपा एमाले भित्र एउटा निकै गम्भीर कुराहरू पनि, यो एकदमै तपाईँले भन्नुभएको विषय गम्भीर पनि हो। अब यहाँ हाम्रो परिपाटी कस्तो छ भने कतिपय निर्वाचनको बेलामा निर्वाचनको मुखैमा नेकपा एमाले चाहिँ जित्दै जित्दैन, नेकपा एमाले हार्छन् भन्ने पनि हाम्रो नेकपा एमाले पार्टीमा छन्, ती पनि एमालेमै छन्।
थिए, छन् है, त्यो पनि छन् अहिले एमालेमै। ए
नेकपा एमाले जित्नुहुन्न, हामी हार्दैछौँ, जित्दैन भन्ने पनि नेकपा एमालेमै छन्। नेकपा एमालेमै बस्ने अनि फेरि मत पनि माग्ने पनि होइन, हाल्नु हाल्नु भएन पनि थाहा छैन, यस्ता खालका प्रवृत्ति भएका मान्छेहरू पनि छन्। तैपनि पार्टीभित्र हरेक खालको विचार, हरेक खालको सबै खालको विचारलाई समेट्दै एउटा देश निर्माणको निम्ति नेकपा एमाले पार्टी जहिले पनि जनताको पक्षमा उभिने, जनताकै पक्षमा काम गर्ने भएको कारणले सबै विचार सबै भावनाहरूलाई समेट्दै
भने तपाईँको पार्टी चौतारो हो कि क्या हो त्यसो भए अहिले?
समेट्दै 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 तपाईँलाई मैले भने सबैका विचार समेट्दै त्यसलाई चाहिँ एउटा नीति बनाएर विधि बनाएर जनताको बीचमा कार्यक्रम लैजाने कुरा नै महत्त्वपूर्ण कुरा हो।
एमाले अहिले चौतारो हो?
त्यसैले मलाई लाग्छ हरेक खालका विचारहरू जे आए पनि सबै खालको विचारलाई समेट्दै आजको दिनसम्म यो पार्टीको नेतृत्व हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले गरिराख्नु भएको छ। त्यही ढङ्गले मलाई लाग्छ केही कुराहरू संस्थागत रूपमा पार्टीले गरेका निर्णयहरू, पार्टीमा हुने भोलिको दिनका कुराहरू त्यो एउटा ठाउँमा छन्, तर पार्टीको संस्थागत रूपमा जे निर्णय आउँछ त्यो हामी जस्तो जनवर्गीय सङ्गठनको नेताले बोकेर हिँड्ने हो, पार्टीलाई मजबुत बनाउन लाग्ने हो, पार्टीको नेतालाई बचाउनको निम्ति लाग्ने हो, नेताहरूले गरेका हरेक राम्रा कुराहरू जनताको बिचमा बोकेर लैजाने हो।
तपाईँहरूको जनवर्गीय सङ्गठन 24वटा छन् होइन?
24वटा
तपाईँहरूले अनि राम्ररी पार्टीलाई बोकिदिएको थियो भने त आज यो बलडाङ खानु पर्थेन होला नि त, पत्ता साफ हुने गरी हार्नु पर्थेन होला नि त।
त्यो पनि हामीले समीक्षा गऱ्यौँ। अस्ति नै हामीले केन्द्रीय कमिटीको बैठकमा, राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय कमिटीको बैठकमा हामी यो निर्वाचनमा कसरी पराजित हुन पुग्यौँ, किन हामी लक्षित वर्गसम्म पुग्न सकेनौँ, किन चाहिँ हाम्रा मतदाता हामीबाट टाढिए, किन हाम्रा वर्गीय समुदायहरू हामीबाट टाढिए भन्ने पनि त्यो हामीले मसिनो ढङ्गले समीक्षा गऱ्यौँ। हामीले जुन आन्दोलन गर्न पर्ने त्यो आन्दोलन किन गर्न सकेन, हाम्रा राष्ट्रिय युवा सङ्घ नेपालको मेन लक्षित वर्ग भनेको त युवाहरू नै हुन्, किन नयाँ युवाहरूलाई समेट्न सकिएन भन्ने कुरा पनि हामीले घनीभूत ढङ्गले छलफल गऱ्यौँ। अब हामी हामी त्यसपछि कसरी जवाफ त तपाईँले सोधेपछि मैले दिने हो नि, नै मैले दिने, तपाईँले सोध्नुभयो मैले दिने हो जवाफ।
त्यसको जवाफ म दिउँ? त्यसको जवाफ म दिउँ? होइन, मैले थपिदिउँ भनेको क्या।
हजुरले नै क्वेसन गर्ने, हजुरले नै दिनुभयो भने त नै भने नै हजुर होइन, हजुरले नै सोध्ने, हजुरले एन्सर दिने भने त यो त यो कार्यक्रमको सो नै भएन नि त।
होइन होइन, मैले जवाफ तपाईँलाई सहजी गरिदिएको, तपाईँलाई अलिक सजिलो। अनि तपाईँहरूले I love you KP बा मात्रै भन्नुभयो, त्यस कारण तपाईँहरू टाढा हुनुभयो भन्न खोजेको क्या मैले।
सुन्नु न, सुन्नु न, एउटा कुरा हजुरले के बुझ्नु पर्यो भने हामीले त्यो बैठकपछि हामीले आफ्नो सङ्गठनलाई व्यवस्थित गराउने, नयाँ युवाहरूलाई पार्टीमा जोड्ने, हामीले राष्ट्रिय युवा सङ्घ नेपालको सदस्यता पनि बनाउने, हरेक सङ्गठन तल तल भएका सङ्गठनलाई प्रभावकारी बनाउने, हरेक युवाहरूको आवाजलाई पनि सुन्ने र ती सुनेका आवाजहरूलाई पनि जोड्दै जोड्दै लैजाने भन्ने कुरा पनि हामीले लैजाने भन्ने कुरा हो। र हामी राजनीतिक सङ्गठनमा लागेपछि एउटा कार्यकर्ताले नेतृत्वको विचार पनि बोक्ने, नेतृत्वलाई संरक्षण पनि गर्ने हाम्रो दायित्व हो। त्यसैले तपाईँले अघि भन्नुभएको जस्तो I love you KP Oli भनेर हामीले भनेकै हो, भनेकै हो, सुन्नु सुन्नु हामी भनेकै हो।
भन्नुभयो नि त, त्यसमा हीनताबोध त छैन नि तपाईँहरूलाई, छैन नि, गर्वै छ तपाईँलाई त्यो कुरामा तपाईँहरूलाई।
सुन्नु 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 न सुन्नु न, तपाईँलाई अर्को पनि कुरा भनौँ, तपाईँलाई हामी अर्को पनि कुरा, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओली, हाम्रो नेता केपी शर्मा ओली भएको त हामीलाई गर्व छ त। होला एउटा समुदायले, एउटा वर्गले अनावश्यक रूपमा जुन ढङ्गले यो सामाजिक सञ्जालहरू अल्गोरिदम चलाएर केपी ओलीलाई यो भन्ने वातावरण निर्माण गरेर जुन खालको वातावरण निर्माण गरिरहेको छ, भोलिको दिनमा कुनै दिन कुनै समय यो राष्ट्र र राष्ट्रियताको निम्ति यो देशको चाहिँ विकास निर्माण भिजन भएको नेता हो भन्ने कुरा आम नेपाली जनताले पनि साँच्चीकै केपी ओली ठिक रहेछन् भन्ने ठाउँमा पुग्छन्।
त्यो दिन त्यहाँ आउँछ, त्यो दिन आउँछ।
यसमा कुनै दुई मत छैन। त्यो दिन आउँछ, आउँदैछ, आइसक्यो, आउँदैछ, आइसक्यो।
तपाईँहरूले I love you भनेका केपी बा, केपी आऊ देश बचाऊ भन्ने दिनै आउने हो, आउने भयो।
तपाईँलाई त्यो दिन आउँछ, आउन सक्छ, ढिलो चाँडो आउँछ।
यो तपाईँ लाइभ हामी रेकर्डमा बोलिरहेको छौँ है, अहिले लाइभ छ, रेकर्ड हुन्छ महाराजजी,
लाइभमा छ, लाइभमा छ, लाइभ भए पनि हामीले हाम्रो नेतृत्वलाई हामीले भनेकै हौँ त,
अहिले पनि भन्नुहुन्छ।
भनेकै हो त, भन्छौँ त हाम्रो नेतृत्वलाई। तपाईँलाई एउटा भने तपाईँ मभन्दा अग्रज हुनुहुन्छ, तपाईँलाई मैले सम्मान गर्ने कुरा नराम्रो कुरा हो। मेरो घरको बुवा आमालाई मैले सम्मान गर्ने कुरा नराम्रो हो। मेरो पार्टीको अध्यक्षलाई मैले चाहिँ I love you भन्नु नराम्रो कुरा हो। मेरो पार्टी अध्यक्षलाई चाहिँ मजबुत बनाएर लानुपर्छ भन्ने नराम्रो कुरा हो।
तर तपाईँका पार्टी अध्यक्षलाई भोट हालेका 14 लाखभन्दा बढी मान्छेले चाहिँ होइन केपी ओली I love you होइन भने क्या अस्ति चुनावमा, थपेर त दिएनन् दिएनन्, भइराखेको पनि खोसिदिए।
ठिक छ, त्यसमा हाम्रा समीक्षा गर्नुपर्ने पाटोहरू पनि आफ्नो ठाउँमा छ। हामी किन
त्यो चाहिँ स्वीकार्नुहुन्छ नि होइन?
हामी जनता हामीबाट किन टाढियो? हामीले हाम्रा नेकपा एमालेको जुन हामी अस्ति नैको निर्वाचनमा जाँदाखेरिको हाम्रा नीति तथा कार्यक्रमहरू के थिए, ती नीति तथा कार्यक्रमहरू जनताले मन पराएनछ भन्ने त त्यो त हामीले पनि त रियलाइज गर्नु पर्यो नि, परिवर्तन गर्नु पर्यो।
तपाईँलाई चाहिँ लाग्छ,
जुन कार्यक्रम छ त्यो कार्यक्रमहरू त अब हामीले परिवर्तन गर्नु पर्यो, अब लैजानु पर्यो।
तपाईँ स्वयं पनि एउटा वैचारिक युवा सङ्घको अध्यक्ष भइसक्नुभयो, राजनीतिमा थुप्रै पापड बेलेर तपाईँ यहाँ पुग्नु भएको छ, कसैले ट्याप्पै टिको लगाइदिएर पनि तपाईँ त्यहाँ पुग्नु भएको छैन होइन? तपाईँलाई चाहिँ किन एमालेको यो हालत, हविगत, हैसियत,
होइन,
यो दुरह किन भयो, किन भयो, किन भयो?
राजनीतिमा हरेक खालका उकाली ओह्रालीहरू हुन्छन्। यहाँ छिमेकी देशमा ठुला ठुला विकसित मुलुकहरूमा पनि त्यो खालको परिस्थिति छ। इन्डियाको भाजपाको स्थिति हेर्ने हो भने पनि भाजपा पनि एक जमानामा थोरै सिट चाहिँ लगभग लगभग दुई सिटबाट सुरु गरेर आज त्यो ठाउँमा राजनीतिमा जितलाई हारलाई हामीले महत्त्वपूर्ण रूपमा लिएका छैनौँ।
दुई सिटबाट सुरु गरेको थियो राजनीति।
हामी जित धेरै सङ्ख्यामा हुँदा मातिहाल्ने, थोरै हुँदा आत्तिहाल्ने खालको राजनीतिमा हामी त्यो तसरी लागेका छैनौँ।
तर तपाईँहरू एमाले चाहिँ मात्तिनु भयो, एमाले सङ्ख्या धेरै हुँदा मात्तिनु भयो।
तपाईँलाई एउटा कुरा के भने हामी सुन्नु, तपाईँलाई एउटा कुरा के भन्यो भने हामीले चाहिँ यो राजनीतिमा लाग्दा यही ठाउँमा पुगौँला, यो माननीय ल्याउँला, यो मन्त्री ल्याउँला भनेर पनि हामी राजनीतिमा लागेका छैनौँ। राजनीतिक रूपले हाम्रो आफ्नो गाउँठाउँलाई कसरी विकास गर्न सकिन्छ, समाजलाई कसरी परिवर्तन गर्न सकिन्छ, त्यो चिज चाहिँ राजनीतिले मात्रै सम्भव छ। नीति बनाउने भन्ने कुरा राजनीतिले मात्रै सम्भव छ भन्ने उद्देश्यका साथ हामी राजनीतिमा लागेका हौँ। हामी राजनीतिमा लाग्दा नेकपा एमाले मात्रै यो समाजको साँच्चीकै सबै वर्गको चाहिँ अगाडि बढाउन सक्छ, नेतृत्व गर्न सक्छ भनेर हामी राजनीतिमा लाग्यौँ। त्यसैले हरेक पाटोलाई हामीले हेर्दै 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 लैजाँदाखेरि न हामी जितमा मात्तिने, न हामी हारमा आत्तिने। हारलाई पनि हाम्रा आत्मआलोचना गर्दै, हामी समीक्षा गर्दै, जनताबाट हामी कसरी टाढिन पुग्यो, जनताले हामीलाई किन मन पराएन, हरेक हिसाबको समीक्षा गर्दै हामी अगाडि बढ्छौँ। ढिलो चाँडो यो देशको नेतृत्व गर्ने फेरि नेकपा एमाले नै हो। नेकपा एमाले नै यो देशको समृद्धको बाटो अपनाउँछ, त्यही ढङ्गले हामी लाग्छौँ।
के खानुहुन्छ एमालेहरू? यत्रो बुमरेङ खानु भएको छ अहिले र पनि यत्रो आँटका कुरा गर्नुहुन्छ।
खानेकुरा होइन, विचारको कुरा हो। तपाईँलाई 2 दिन खानिदिएर 2 दिन लाउन दिएर, 2 दिन खानिदिएर 2 दिन खाना लाउन दिने कुरा त आज एउटाले एउटा खानिदियो भने भोलि अर्कोले अर्को खानिदिन्छन्।
विचारकै कुरा गरेको मैले तपाईँलाई।
तर हामी साँच्चीकै हामी जस्तो युवाहरू समाज परिवर्तन गर्नुपर्छ भनेर राजनीतिक वैचारिक रूपले जो मान्छे उभिएको छ त्यो मान्छे जस्तो सुकै परिस्थिति हुँदा पनि डगमगाउने स्थिति छैन। आजको दिनसम्म यो परिस्थितिमा नेकपा एमाले प्रत्यक्षमा 9 सिट जित्दा जो जो मान्छे नेकपा एमालेमा उभिएका छन् यो मान्छे सधैँ उभिन्छन्।
14 लाख मतदानमा आउँदैन, थप्ने हो।
थप्ने हो, अझै थप्ने हो। तपाईँले हेर्दै जानु होला। अब तपाईँलाई अर्को तपाईँलाई मैले भने अर्को विषय भनेको अब हुने स्थानीय निर्वाचन र प्रदेशको निर्वाचन पछि तपाईँको पाण्डे सर, तपाईँको यही टेलिभिजनमा फेरि म इन्टरभ्यू दिनु आउँला।
तर तपाईँको पार्टीको आन्तरिक समाचारहरू
त्यो बेलाको अवस्था तपाईँले अहिले जे भन्नुभएको छ, सकिसक्नु भएको छ, भुइँमा लडिसक्यो, खरानी भइसक्यो भन्ने कुरा यही
होइन, मैले तथ्याङ्क मात्रै पेसेको है, तथ्याङ्क मात्रै पेश दिएको।
त तपाईँकै तथ्याङ्कमै टेकेर हामी त, किनभने हामीले
संसदीय राजनीतिमा तपाईँहरू तेस्रो।
तपाईँले भनेको कुरालाई हामीले तपाईँले भन्नुभएको कुरालाई हामीले अन्यथा नलिकन तपाईँले भन्नुभएको डाटामा भन्नुभएको कुरालाई हामीले चाहिँ अनुसरण गर्दै हामी त्यो चिजलाई सिक्ने पाटोको रूपमा लगेर हामी चाहिँ अगाडि बढ्छौँ, जनताको बिचमा पुग्छौँ, जनतामा जान्छौँ, त्यही ठाउँको कार्यक्रम बनाउँछौँ र हामी जनताको मन, जनता नै महान हुन्।
तर न्युजहरू समाचार के आइरहेछन्, तपाईँका मान्छेले पार्टी सदस्यतै रिन्यू गरेनन् भनिरहेछन् राष्ट्रिय युवा सङ्घका अध्यक्ष महाराज गुरुङज्यू।
पार्टी सदस्यताको कुरामा चाहिँ मैले सङ्गठन विभागबाट आधिकारिक डेटा चाहिँ मैले लिएको छुइनँ, तर परिस्थिति के थियो भने म तपाईँलाई एउटा कुरा भनौँ, हाम्रो सङ्गठित सदस्यहरू रिन्यू गर्ने टाइम भनेको ठ्याक्क असार मसान्तको टाइममा थियो। असार मसान्तको टाइममा चाहिँ अलिकति सबै मान्छेहरू अलिकति व्यस्त हुने, आफ्नो कामधाममा पनि लाग्नुपर्ने, त्यो भएको कारणले कतिपय कृषकको टाइममा पनि यो टाइमको कारणले अलिकति सदस्यताहरू चाहिँ अलिकति रिन्यू नभएको होला।
कृषि
तर मलाई लाग्छ नेकपा एमालेको सङ्गठित सदस्य एक ढङ्गले अलिअलि 50-60 हजार तलमाथि होला, नत्र भने सबै साथीहरूले रिन्यू गर्नुहुन्छ, त्यसमा समस्या छैन।
थपिन्छन् कि कति थपिन्छन्?
न मैले अघि नै भने, मैले तपाईँलाई भने, मैले सङ्गठन विभागसँग आधिकारिक, तपाईँको टेलिभिजनमा बोल्दा मैले आधिकारिक डाटा दिनुपर्ने हुन्छ, मैले सङ्गठन विभागसँग त्यो कुरा मैले आधिकारिक मैले लिएको किन,
तपाईँहरूको कति प्रक्षेपण कति छ, कति थप्ने प्रक्षेपण छ तपाईँहरूको? त्यो त म सचिवलाई लिन, तर तपाईँहरूको अपेक्षा त हुन्छ नि, कति बनाउने चाहिँ लक्ष्य छ तपाईँहरूको, कति युवा चाहिँ तपाईँहरू अब एमालेमा ल्याउँदै हुनुहुन्छ?
तर तपाईँलाई एउटा तपाईँलाई अर्को कुरा पनि म के भन्छु भने हामी यो कमसेकम यो आइटीमा एउटा नेकपा एमाले पार्टी एउटा यस्तो व्यवस्थित पार्टी हो जसले हरेक अनलाइन सिस्टमदेखि पार्टीको व्यवस्थापनदेखि सबै एपदेखि लिएर सबै हामीले व्यवस्थापन गरेका छौँ। कमसेकम हिजोको दिन जस्तो एउटाको सङ्गठित सदस्यको अर्कोले भरिदिने अर्कोले गरिदिने भन्ने होइन कि आफ्नो सदस्यता आफैले भरौँ, जहाँ कि जसले सदस्यले पनि म नेकपा एमालेको कार्यकर्ता हुँ, म सङ्गठित सदस्य हुँ भन्ने कुरालाई एउटा गर्व गर्ने ठाउँ बनोस् भन्ने हिसाबले, त्यही हिसाबले त्यही त्यही
हिजो पनि जुलुस लाएर तपाईँहरू चाहिँ नि झोलामा राखेर सदस्य रिन्यू गर्नुभएको त महोत्तरीको उदाहरण छ।
त्यही त्यही त्यो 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 पुरानो कुरा त्यो त्यस्तै चिजहरूलाई त हामी अब सुध्रेर जानुपर्छ।
34 लाख त 34,000 तपाईँको त्यहाँ पार्टी सदस्य, भोट आएर 13,000।
त्यो कमी भयो, त्यो ल्याकिङ भयो भनेर हामी चाहिँ सुध्रिन चाहन्छौँ। हामी अब आफ्नो सदस्यता आफै भर्ने भन्ने हिसाबले त हामी यो गरिरहेका छौँ।
अब सुध्रिने कुरा गर्दा एउटा तपाईँको पार्टीभित्रको एउटा पक्ष के भन्छ भने केपी ओलीलाई पहिला टाउको च्याट्ट काट्ने, त्यसपछि चाहिँ जिउ सिउ नुहाएर अनि च्याट्ट चाहिँ नि जुल्फी ढाकाएर हिँड्ने भन्ने एउटा मत तपाईँको पार्टीमा देखिन्छ।
पाण्डे सरलाई
एउटा होइन, केपी ओलीलाई नै मानेर जानुपर्ने हो, केपीको विकल्प छैन भन्नेहरू पनि देखिन्छ। अर्को मिलाएर गर्नुपर्छ, केपी ओलीलाई पनि सम्मानपूर्वक अवतरण मिलाएर गर्नुपर्छ भन्ने छ। तपाईँ चाहिँ कुन मतमा हुनुहुन्छ अहिले?
मैले मत, यो मत त्यो मत भन्ने कुरा पाण्डे सर तपाईँलाई मैले यो एकदम लोकप्रिय टेलिभिजन मार्फत मैले केही पनि बोलिनँ। संस्थागत रूपमा नेकपा एमालेको पार्टीले सचिवालयको बैठकले त्यो विषयमा आम कार्यकर्ताहरूको भावना लिने भनेर एउटा पुनर्गठन एउटा कार्यदल पनि बनेको छ, त्यो प्रतिवेदन बनेको छ, प्रतिवेदन बनेर त्यो छलफल लेखिरहेकै छ। त्यो कार्यदलको अब त्यो कार्यदलभित्र छलफल गर्छन्, ती कार्यदलबाट सचिवालय बैठकमा जान्छन्। त्यो चिज आधिकारिक नआइकन म सङ्गठनको अध्यक्षको हिसाबले मैले पार्टीको संस्थागत कुराभन्दा मैले बेग्लै बोल्ने, बेग्लै हुनुपर्ने, बेग्लै तरिकाले कुराकानी गर्ने भन्ने कुरा छैन। पार्टीको संस्थागत रूपमा जे निर्णय आउँछ त्यो चिज मैले बोकेर जाने हो। मैले यति कुरा राखेँ यो पार्टीको विषयमा।
भनेपछि पार्टीका विषयमा जे निर्णय आउँछ युवा सङ्घले त्यसलाई कहाँ थापेर हिँड्ने हो, होइन?
बोक्छ, हिँड्ने हो,
अब म तपाईँलाई एउटा कुरा लगेर राष्ट्रिय राजनीति र तपाईँ सरकारप्रति लान्छु। तपाईँहरूले केपी ओलीलाई चाहिँ अलिक धेरै बोक्यौँ हामीले भन्ने तपाईँहरूलाई लागेको चाहिँ छ कि छैन जीवनमा?
अझ कम बोक्यौँ भन्ने लाग्छ। जुन तरिकाले हामीले ब्रान्डिङ गर्नुपर्ने हो, अझ त्यो ब्रान्डिङ हाम्रो कमी भयो भन्ने मलाई लाग्छ।
अझै
जति बेला केपी ओलीको जुन हाइट थियो, जति बेला जनताले जुन ढङ्गले केपी ओलीले एक्सेप्ट गरेका थिए, केपी ओलीले नाकाबन्दीको विषयमा इन्डियासँग नझुकेको विषय थिए, केपी ओलीले लिएका भिजनहरू, केपी ओलीले लिएका सोच विचारहरू जे जति थिए त्यसलाई हामीले जनताको बिचमा हामी जस्तो कार्यकर्ताले अझ पुर्याउन सकेनौँ, एउटा एउटा बुँदाको विषयमा पुर्याउन सकेनौँ। आज बिस्तारै तपाईँलाई
पुर्याउन सक्नु भएन कि तपाईँको पार्टीभित्रबाट दिएनन्।
पुर्याउन हामीले सकेनौँ, दिएन होइन, हामीले पुर्याउन सकेनौँ। मैले अघि नै भने जति ब्रान्डिङ गर्नुपर्ने थियो त्यति पुर्याउन सकेनौँ हामीले। जे जे हामीले हाम्रो पार्टीको केपी शर्मा ओली भनेको त त्यति बेलाको त हाम्रो व्यक्ति होइन, हाम्रो पार्टीको तर्फबाट पार्टीको अध्यक्ष, र त्यसपछि के थियो भन्दा हाम्रो त प्रधानमन्त्री केपी कमरेडको भिजन भनेको त हाम्रो पार्टीको भिजन थियो। जस्तै एक एक सुखी नेपाली समृद्ध नेपालको जुन दृष्टिकोण थियो त्यो दृष्टिकोण त हाम्रो पार्टीको दृष्टिकोण हो नि त, पार्टीको भिजन हो।
सुखी नेपाली समृद्ध नेपाल, अहिले नयाँ आएकाले सुरुङ मार्ग उद्घाटन गर्ने अवसर पाए,
त सुरुङ मार्ग त आजको भोलि त बनेको होइन, जुन दृष्टिकोण आज हामीले बोल्नु परेको होइन नि त, हिजोको सबै आम जनताले, आम तपाईँका सामाजिक मिडियाले बोलिरहेकै विषय छ नि त। सुरुङ मार्ग बनाएर देश समृद्धको बाटोमा लैजानुपर्छ भन्ने दृष्टिकोण त केपी ओलीकै थियो नि। आज ग्यास खानाको अहिले आज के छ त स्थिति?
दैलेखमा ग्यास खाने पनि।
चाइनालाई त्यत्रो कुराकानी गरेर त्यहाँ ल्याएर उत्खनन गराएर प्राविधिक टोलीहरू ल्याएर जुन खालले गरेर त्यो आज पेट्रोलियम नेपालमै पेट्रोलियम पदार्थको चाहिँ उत्पत्ति हुने र त्यो खालको हुँदा देशलाई कति आर्थिक स्रोत हुन्थ्यो। हाइड्रो पावरको कुरालाई त्यस्तै गरौँ, विकास निर्माणका कुरा त्यस्तै गरौँ, अरू उत्पादनको क्षेत्रलाई त्यसरी विकास गरौँ भन्दा अब
तपाईँहरूको निष्कर्ष के छ भने
सबै मैले अर्को पनि टुङ्गेँ, सबै नेपाल पनि अब नेपालमा पनि सुरुङ हेर्नलाई जापान जानुपर्ने, रेल हेर्नलाई इन्डिया जानुपर्ने, टावरहरू हेर्नलाई अर्काको देशमा जानुपर्ने, यस्तो खालको परिस्थितिमा एउटा भिजनेबल ढङ्गले केपी शर्मा ओलीले जति बेला प्रधानमन्त्री हुनुभयो उहाँले जुन दृष्टिकोण राख्नुभयो त्यो दृष्टिकोण त आज साकार भइरहेको छन्। जसरी जेनजी आन्दोलनमा केपी ओलीले सबै मान्छेहरू हत्या गरेका हुन्, यी विद्यार्थीहरूलाई हत्या गरेका हुन्, केपी ओलीलाई जेल हाल्नुपर्छ भन्ने खालको जुन न्यारेसनहरू निर्माण गरेको छ, यो विषयमा त सुनसरीमा पनि मान्छे मरे। आज यो देशको प्रधानमन्त्री त केपी ओली छैन,
तिर फर्कियो उतै,
वालेन शाह यो देशको प्रधानमन्त्री छ। यो देशको गृहमन्त्री त आज रमेश लेखक होइन नि त, यो देशको प्रधानमन्त्री को छ? सुदन गुरुङ छ। भनेको जे संविधान, जे केपी शर्मा ओली र रमेश लेखकलाई लाग्ने कानुन त वालेन शाह र सुदन गुरुङलाई पनि लाग्नुपर्ने होला नि त। हिजो आन्दोलन हुँदा प्रहरीले गोली हानेको कुरा कि प्रधानमन्त्री र गृहमन्त्रीले सिधै गोली हान भनेर हानेका हुन् त? जुन घटना भयो त्यो एउटा त्यो प्रहरी र उनीहरू बिचमा घटना भयो, त्यो घटना भएका हुन् भने त जुन खालको सुदन के अरे केपी शर्मा ओली र रमेश लेखकलाई जे कानुन आकर्षित भएको छ त्यो कानुन त वालेन शाह र सुदन गुरुङप्रति पनि आकर्षित हुनु पर्यो नि त। तपाईँलाई मैले यही मिडियाबाट भन्छु, जसरी केपी शर्मा ओली र रमेश लेखकले जे कानुन आकर्षित भएर जे उहाँहरूले भोग्नु भएको छ त्यो चिज चाहिँ वालेन शाह र सुदन गुरुङले पनि भोग्नुपर्छ।
तपाईँहरूको यो एजेन्डा हो, अब मागे हो।
एजेन्डा हो, हामी हाल्छौँ मुद्दा। यो सुनसरीको एउटा यो साम्य हुने बित्तिकै हामी राष्ट्रिय युवा सङ्घ नेपालले सुदन गुरुङ र वालेन शाह विरुद्धमा हामी किटानी जारी हाल्छौँ। जुन हालेको थियो
जसरी जो उहाँहरूले हालेर केपी ओलीलाई रमेशलाई लगेर थुने, त्यसै गरी महाराज गुरुङको नेतृत्वमा गएर मुद्दा किटानी जाहिर पर्यो, यो भोग्न तयार भयो।
थुनी हामी त्यो हाल्छौँ पर्यो।
अब सत्ताधारीहरूले सुने भयो,
दर्ता हुने नहुने त्यो बेग्लै पाटो भयो, तर हामी दर्ता गर्छौँ, त्यो गर्छौँ।
त्यो आफ्नो पाटो छ। त्यो तपाईँहरूसँग त्यो अहिले त्यो ल्याकत छ,
किन कानुनी राज्यमा के कानुनी राज्यमा हामीले जुन कानुनले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो कानुनमा दुई तिहाईको कुराले तिहाईले हुने रहेछ,
2/3 छ उता, 2/3 छ है उता महाराजजी, सङ्ख्या मैले गनेर भन्ने।
दुई तिहाईको कुरा हामीले देखिसक्यौँ, सबैको खुट्टी हामीले छामिसक्यौँ, दुई तिहाई त देख्यौँ नि त। लोकसेवा चाहिँ अब हामी भर्ने गर्दैन भने एक दिन निर्णय गरेको थियो, भोलिपल्ट फिर्ता। कर जनतालाई सबैलाई 3-3% उठाउने भनेको थियो, यता अर्थमन्त्रीको एउटा कुरा, प्रधानमन्त्रीको एउटा कुरा। आज हेरौँ दुई तिहाईको तरिका त हेऱ्यौँ त, दुई तिहाईले समाधान गऱ्यो भने त आज हरेक हस्पिटलमा आकस्मिक भन्दा सबै सेवा बन्द छ, डाक्टरहरूको किन समाधान भएन? के गरिरहेछन् दुई तिहाई? आज सुकुम्बासी आन्दोलनमा छन्, मिटर ब्याजी पीडितहरू आन्दोलनमा छन्, सुनसरीमा के अरे आम मान्छेहरू झडप, समुदाय समुदाय बिचमा झडप भएर आज पनि मान्छे मरिरहेको छ, अहिले पनि कर्फ्यू लागिरहेको छ। खै त दुई तिहाई के गरेर बसेका छन्? सबै मान्यहरू एक एकजना मान्छे सम्झाउन लागे भएन, सबै समुदायहरू मुस्लिमदेखि हिन्दूदेखि सबै समुदाय समेटिएका माननीयहरू छन् त, लाग्यो भने त सम्झाउन, के हेरेर बसेका छन्? आधा रातमा स्ट्याटस लेखेर हुन्छ समस्याको समाधान?
र त्यो 2/3 त फुइतिहाई हो कि क्या? फुइतिहाई, फुइनगर भन्छन् क्या हाम्रो, फुइतिहाई भयो, भइसक्यो।
लाग्दैन मलाई। आज यो देशको प्रधानमन्त्रीले देशमा आएको सङ्कट कसरी समाधान गर्ने भन्ने सोच यो देशको प्रधानमन्त्रीलाई छ?
छैन। सर्वदलीय बैठक सभापतिज्यूले राख्दै हुनुहुन्छ। आज कति बजे चाहिँ सर्वदलीय बैठक चाहिँ पार्टी सभापतिले राख्ने, त्यो बैठक सर्वदलीय बैठक प्रधानमन्त्रीले राख्ने हो कि सभापतिले राख्ने हो? त्यो भिजन प्रधानमन्त्रीमा हुनुपर्छ कि पर्दैन? प्रधानमन्त्रीले सर्वदलीय उहाँलाई जुन खालको इरिटेसन, जुन खालको उहाँको भिजन छ, आफू मात्रै जान्ने, आफैमा म पाएँ, आफूले जे गर्दा पनि हुन्छ। यो देशको प्रधानमन्त्री भनेको त सबै राजनीतिक दल, सबै समुदाय, हुने खाने गरिब सबै वर्गको प्रधानमन्त्री होइन। यति बेला बालेन शाह समस्या समाधान भने सबै राजनीतिक दल, पुराना राजनीतिक दल भनेको चाहिँ छेउमै पर्न नहुने, भेट्नै नहुने, कुरै गर्नु नहुने भन्ने छ। उसको सभापतिले चाहिँ राखेर छलफल गर्न मिल्ने, प्रधानमन्त्रीले छलफल गर्न नमिल्ने, यसरी यो देश चल्छ?
पछि जनता चाहिँ तावामा भुटिरहेको थिए हिजो तपाईँहरूको सत्ता, त्यहाँबाट उफ्रिन खोजेका भोङ्रोमा गएर परे।
त्यस्तो पनि होइन, त्यसरी पनि यसलाई त्यही तरिकाले मात्रै व्याख्या गरेर पनि हुँदैन। तर जुन तरिकाले समाजलाई हिजो जातको नाममा, धर्मको नाममा, तल्लो टोल र माथिल्लो टोलको नाममा जसरी समाजलाई बिथोल्न खोज्ने जुन खालको प्रवृत्ति थियो, अहिलेको सिचुएसनमा चाहिँ पुस्ताको नाममा झगडा भए, छोरा पुस्ता र बाउ पुस्ता, बाउ पुस्ता र बाजे पुस्ता, जात झगडा चलाए, आज पुस्तामा झगडा चलाए, घर घरमा झगडा गराए, बाउ र छोरा झगडा गराए,
हिजो धर्म, जात, भूगोल, वर्गमा झगडा चलाउँथे, अहिले रासोपाको नेतृत्वमा पुस्तामा झगडा चलाए, घर घरमा झगडा। अहिले बाउ र छोराबिच झगडा, आमा र छोरीबिच झगडा, काका भतिजबिच झगडा, हजुरबा नातिबिच झगडा, ससुराली ज्वाइँ चेलाबिच झगडा, मावली भान्जा भान्जीबिच झगडा।
भान्जाभान्जीमा झगडा। यसरी हामीले राजनीति गर्ने भनेको त एउटा मुनिको वर्गलाई माथि ल्याउनको निम्ति, सबै वर्ग समुदायलाई सम्मान दिनको निम्ति, जो एउटा पुँजीपति वर्ग छ त्यसलाई पनि एक खालको व्यवस्थापन गर्दै र तल वर्गीय हिसाबले जुन पिछडिएका वर्ग छन्, निमुखा वर्ग छन्, त्यसलाई पनि शिक्षा स्वास्थ्यको कुरा व्यवस्थापन गर्दै त्यसलाई पनि माथि ल्याउने, माथि भएका वर्गलाई अझै माथि पुर्याउने, तल भएका वर्गलाई अझ माथि ल्याउने राज्यको त्यो दृष्टिकोण हुनुपर्ने। तर यहाँ राज्य सत्तामा पुग्नको निम्ति मैले अघि नै भनेको जस्तो कहिले जातको नाममा, कहिले धर्मको नाममा, कहिले समुदायको नाममा झगडा गरेर मान्छे नेतृत्वमा पुगे, नेता भए। र अहिले चाहिँ फेरि पुस्ताको नाममा जेन्जी पुस्ता, युवा पुस्ता, त्यो युवा पुस्ताको काम, कर्तव्य, अधिकार के हो, उसले गर्नुपर्ने जिम्मेवारी के हो? त्यसो भए म युवा पुस्ता भयो भनेर, मेरो बुवा बुढा भयो भनेर मेरो बुवा बाउ बुढा उमेरलाई चाहिँ चाउरी परेको छालोलाई चाहिँ लडाइहाल्ने हो त? उनको योगदान क्षमता केही पनि छैन नि त त्यसो भए।
हाम्रोतिर एउटा भन्ने चलन भन्छन् क्या, कहिले कसै कसैलाई अलिक दनक दिनु पऱ्यो भने ओइ बाउको बिहा देखिस् भन्छन् क्या। अहिले बालेन्द्र रवि लामिछानेले बाउको बिहा देखेको अवस्था हो कि क्या हो?
होइन,
बाउहरू चाहिँ बेठिक हुन् भनेर सत्ता त हत्याए, तर परिस्थिति यस्तो भयो कि जताततै आगो।
बालेनजी र रविजी चाहिँ बाउको बिहे देख्ने होइन, बाउको अनुहार नदेख्न चाहने मान्छे रहेछ। बुढापाकाको अनुहार देख्न नचाहने, हिजोका योगदान दिएका मान्छेहरूको चाहिँ अनुहार देख्न नचाहने उहाँ चाहिँ मानौ कि यो नेपालमा चाहिँ एउटा ग्रहबाट फुत्त आएका हुन् र उहाँहरूले चाहिँ मेरो बाउ आमा, मेरो समुदाय, मेरा गुरु, मेरा शिक्षक, अग्रज राजनीतिक दल कोही पनि ठिक होइनन्, म मात्रै ठिक हो, मैले जे गर्छु त्यो ठिक हो भन्ने सोच र दृष्टिकोणले उहाँहरूले अगाडि बढ्नुभएको छ।
त्यही भएर केपी ओलीको त्यहाँबाट तपाईँहरूको शिलालेख हटाइदिएका हुन्, शिलान्यासको।
अर्को कुरा पनि म भन्छु, त्यही तरिकाले उहाँहरूले काम गरेको भएको कारणले उहाँहरू पनि भोलिको दिनमा पुराना हुन्छन् भन्ने उहाँहरूले सोच्नु भएको छैन। हजुरबाउलाई फाल्ने डोकोले बाउलाई पनि फेरि नातिले फाल्छन् भन्ने कुरा त्यो चिज बालेनजीले पनि बुझ्नु पर्यो, रविजीले पनि बुझ्नु पर्यो। धेरै मिडियामा सुन्छु, धेरै अभियन्ताहरूले भनेको सुन्छु, केपी ओलीले त हेलिकप्टर पाए, बालेन शाहले त्यो नपाउन सक्छ। हामीले बोलेको होइन, त्यो आम नेपाली नागरिकले बोलिरहेको छ। जसरी हिजो सामाजिक सञ्जालमा जे लेख्नु भएको थियो नि, जेनजी आन्दोलनमा युवाहरू बिचमा झडप भएर एकजना युवा बितेर जुत्ता, रातो जुत्ताको फोटो हालेर पोस्ट गर्नुभएको थियो नि बालेन शाहले, आज सुनसरीमा चप्पल राखेर पोस्ट गरिरहेका छन्। त्यो चप्पलको जवाब बालेन शाहले दिन पर्यो नि, रगत लागेको चप्पलको जवाब बालेन शाहले दिन पर्यो नि।
तपाईँहरू पनि छोड्नु चाहिँ नहुने रहेछ होइन, राजनीति हो।
छोड्ने होइन, छोड्ने भन्ने विषय होइन। कानुनमा संविधानमा जे चिज अवलम्बन गरेको छ त्यो चिजलाई हामीले औँलाएर जानुपर्छ। समाजलाई, यो देशलाई राम्रो बनाउनकै निम्ति हामी राजनीतिमा लागेका हौँ, के पाउँछौँ भनेर हामी राजनीतिमा लागेका होइनौँ। त्यसैले यो सरकारले सरकारमा बसेर जसरी सबै वर्गको नेतृत्व गर्न पर्ने हो त्यो नेतृत्व गर्न, सुशासनको नाममा आज हेर्नु त, सुशासनको नाममा आतङ्क छ।
जसलाई जे मन लाग्यो त्यही बोल्ने छ। बजेट भाषण अस्ति नै सिद्धिसक्यो, ल म यहाँ पैसा यति हालिदिन्छु, यहाँ पैसा यति हालिदिन्छु, यो कानुन यसरी चेन्ज गराइदिन्छु भनेर मन्त्रीहरू बोल्दै हिँडेका छन्।
पनि मौखिक कानुन चन्द्र शमशेरको पालामा त्यो चन्द्रे बोलो त्यही हो कानुन भन्थे रे, बुढापाकाले भन्थे भनेपछि अहिले त्यही चन्द्रे कानुन चन्द्र शमशेरको जस्तो छ।
यो हुन्छ? त्यही छ। एउटा भौतिक मन्त्रीले म यहाँ यति बजेट हालिदिन्छु भन्छ, बजेट योजना एउटा चाहिँ बजेट भाषण आएर उहिले गइसक्यो, त्यो चाहिँ योजना आयोगदेखि एलएमबिएस भर्दै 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 प्रक्रिया पुऱ्याएर मन्त्रालयबाट यहाँ आउनुपर्ने होला, अनि बाटो आएर म यति पैसा हालिदिन्छु, यति पैसा हालिदिन्छु
उहाँको त अब 18, उहाँको त एउटा होटलमा गएर 18वटा रुम लिएर बसेको, पैसा तिर्न नसकेको देखिसक्यो हालत त देखिसक्यो।
पैसा तिर्न नसकेको त्यो देखिसक्यो, यस्तो स्थिति छ। यसरी राज्य सञ्चालन हुन्छ, यसरी अगाडि बढ्छ। अझै अहमता, अझै दम्भ, अझै घमण्डहरू, कसले चाहिँ मेरो जिम्मेवारी लिने हो,
कतिपयले सामाजिक सञ्जालमा उहाँलाई लफङ्गाहरू भन्छन्, उहाँहरूले त्यसलाई नै पुष्टि गर्ने कुराहरू पनि गरिरहेको व्यवहार त्यस्ता पनि देखिरहेछ।
कसले चाहिँ कति चाहिँ मैले चाहिँ कहिले मलाई चाहिँ तपाईँलाई लफङ्गा जस्तो लफङ्गै छ त, प्रोटोकल त ख्याल गर्नु पर्ला नि त। तपाईँ यहाँ कार्यक्रम चलाइराख्नु भएको छ भने त तपाईँले त्यो कुरा चाहिँ के हो, यसको रुल एन्ड रेगुलेसन यो संस्थाको लिनु पर्ला। म यहाँ छु भने, म गेस्ट छ भने मैले त्यो रुल एन्ड रेगुलेसन मैले पुरा गर्नु पर्ला। कसलाई
गृहमन्त्री मान्छे समाउँदै हिँडेका छन्, छापा मार्दै हिँडेका छ।
गृहमन्त्रीले मान्छे समाउँदै जाने, भौतिक मन्त्री गाडी चलाउन कसलाई आउँदैन? मलाई पनि गाडी चलाउन आउँछ नि त। प्रोटोकल होला, गाडी चलाउनेले गाडी चलाउने होला, प्रहरीको काम प्रहरीले गर्ने होला। यो त स्टन्ट गर्ने, अनावश्यक रूपमा लोकप्रिय बन्ने वातावरणले मात्रै आज लोकप्रियताको आधारमा म लोकप्रिय हो भन्ने सामाजिक
तर पनि अब तपाईँले यति जति भने पनि तपाईँहरू गएको निर्वाचनमा संसदीय प्रजातन्त्रको सुन्दर पक्ष आवधिक निर्वाचन हो र संसद विघटन गरेर गराइएको निर्वाचनमा तपाईँहरूलाई जनताले जनमत नदिएको सत्य यथार्थता यो हो नि त।
हो, त्यो हो, त्यो स्वीकार्छौँ हामी।
यो त स्वीकार्नुहुन्छ नि तपाईँहरू, होइन? तपाईँहरूको सत्ता त फेरि उहाँहरूकै छ। तपाईँहरूले गुनासो गर्ने मात्रै हो कि अब हस्तक्षेप गर्ने तहमा हो तपाईँहरू? अब
हामी सत्ता त हामीसँग पनि थिए नि। सत्ता भन्ने चिज अस्थायी हो सधैँभरि।
सत्ताको स्वाद त तपाईँहरूले पनि चाख्नु भयो।
सुन्नु, सत्ता भनेको अस्थायी रहेछ नि त। सत्ता हातमा हुँदाखेरि त सबै कुरो हुँदो रहेछ नि त। मुख्य चिज भनेको त जनता रहेछ नि त। जनता जनार्दन जता लाग्नु हो त्यतै रहेछ। सत्ता भनेको त अस्थायी रहेछ, जनता त स्थायी रहेछन्। त्यही त हिजोका दिनमा योभन्दा अगाडिको निर्वाचनमा हाम्रो नीति तथा कार्यक्रम, हाम्रो घोषणापत्र जनताले मन पराउनु भएन। हामीलाई नेकपा एमालेलाई यसपालि तेरो साइज यहाँ हो है, त यहीँ बस, त सुध्री, तेरो योजना कार्यक्रम यहाँबाट ले भनेर जनतालाई हामीलाई त्यही मत दिनुभएको छ। अब हामी जनताले त्यो सुझाव दिनुभएको कुरालाई अनुसरण गर्दै हामी सच्चिएर सुध्रेर जनताको बिचमा पुगेर हरेक हिसाबले अगाडि बढ्छौँ। फेरि जनताको मन जित्छौँ, जनतै कहाँ पुग्छौँ, जनताले हामीलाई यहाँ बस भन्नुभएको छ त्यहीँ बस्छौँ। फेरि हामीले जनताको बिचमा काम
जनतालाई चाहिँ तपाईँहरूले अहिले के स्वागत स्वीकार गर्न थालिसके?
तपाईँले हेरिराख्नु भएको छ त। हाम्रो नेकपा एमाले सरकार चलाउँदा हिजोका दिनमा जुन वृद्ध भत्ताको कार्यक्रम जनताको बिचमा लोकप्रिय थिए। हाम्रा पालामा गरेका विकास निर्माणका कुराहरू ठुला ठुला जुन समृद्ध नेपालको जुन दृष्टिकोण थियो, भटाभटी अहिले उद्घाटन भएर जाँदैछन्, त्यो नेपाली जनताले बुझिरहेकै छ। हामीले के हो, हरेक नागरिकलाई स्वास्थ्य, शिक्षा, रोजगारीको ग्यारेन्टी, यी सबै कुरालाई व्यवस्थापन गर्दै हिजो ढाँटेर छलेर हाम्रो सरकार आयो भने त सबै विदेशमा गएका युवाहरूलाई पनि नेपालमै ल्याएर रोजगारी दिन्छौँ भनेका थिए। हामी हाम्रो नीति भनेको त सबै नेपालमै ल्याएर रोजगारी दिने होइन, हामी नेपालमा रोजगारी पनि दिने, विदेशमा जाने पनि दक्ष जनशक्ति विदेशमा पठाउने र विदेशमा गएर पनि उसले राम्रो काम गर्न सकोस्। हाम्रो जस्तो मुलुकले त सबै मान्छेहरूलाई यहीँ रोजगारी दिन सकिँदैन, अरू मुलुकमा जाँदा पनि दक्ष जनशक्ति हामीले पठाउन सक्यौँ भने उसले उचित काम गर्न सक्छन्, उचित व्यवस्थापन गर्न सक्छन् भन्ने हाम्रो नीति। त्यसैले
मैले तपाईँहरूलाई जोडेको के छ भने तपाईँको सत्ता, तपाईँहरूका बा प्रधानमन्त्री रहेको सत्ता चाहिँ युवाहरूले ढाले, यो त सत्य हो नि, युवाको आवरणमै ढालियो नि त, होइन? युवा विद्यार्थीको आवरणमा, होइन? तपाईँहरू चाहिँ युवा विद्यार्थीहरूबाट के सत्ताको वरिपरि गणेश मात्रै हुनुभयो र युवा विद्यार्थीहरू तपाईँबाट टाढा भएका हुन् कि विकर्षित भएका हुन् कि किन तपाईँहरूले आकर्षित गर्न सक्नु भएन?
तपाईँलाई मैले अघि नै पनि भने, समय समय कालखण्डमा कसैले जातको नाममा, कसैले धर्मको नाममा राजनीति गरे भने अहिले कसैले पुस्ताको नाममा युवाहरूलाई मेनिपुलेट गर्ने, युवाहरूलाई गलत बाटो डोर्याउने खालले पनि राजनीति गरे। अहिलेको परिस्थितिमा सामाजिक सञ्जाल प्रयोग गरेर आम युवाहरूलाई गलत ट्रेनबाट, गलत कुराहरूबाट आकर्षित गराएर चाहिँ जुन अहिले एउटा आन्दोलन अगाडि बढायो, आम युवाहरूले अहिले बुझेकै छन् त। हिजोका दिनमा हिजो मैले भने हिजोका दिनमा हरेक युवाहरू, जेनजी आन्दोलनमा लागेका युवाहरूका घाइते युवाहरू, अहिले तपाईँलाई अरू कुरा भन्नु, अस्ति गणेश नेपालीको जुन खालको आत्मदाह गर्ने परिस्थिति बन्यो त्यति बेला वीर हस्पिटलमा म पनि पुगेको थिएँ।
तपाईँहरू त्यो फर्किसके, तपाईँहरूसँग फर्किन थालिसके?
त्यो वीर हस्पिटलको परिस्थितिमा पुग्दा सबै जेनजी आन्दोलनका आन्दोलनकारीहरू त्यहीँ थिए। यो सरकारले गलत गर्यो, बालेन शाह मुर्दाबाद नारा लाउने त्यहीँ थिए त।
ए अहिले नारा तपाईँहरूले लगाइरहनु पर्दैन होइन?
नेपाली जन युवा भनेको तपाईँले आम युवा सुन्नु न मैले तपाईँले सुन्नु न मैले तपाईँलाई मैले भनेको हो, आज आम युवाहरू जो जो जेनजी आन्दोलनको अगुवाहरू हुन्, यो देशमा सुशासन चाहिन्छ, भ्रष्टाचार अन्त्य गर्नुपर्छ भनेर सुरुको आन्दोलन गर्ने आन्दोलनको अगुवाहरू तपाईँले देखिराख्नु भएको छ, स्ट्याटस तपाईँले देखिराख्नु भएको छ।
होइन, तपाईँ युवा सङ्घले लगाइरहनु पर्दैन, अरू नै बालेन्द्र शाहको विपक्षमा युवा लाउने आइसके।
जेनजी आन्दोलनको मुभमेन्ट गर्ने, समाज परिवर्तन गर्न लाग्ने भन्नेहरूलाई त अस्ति सुकुम्बासीको कुरा उठायो भनेर हाम्रो ती मस्जिद भाइलाई त्यत्रो धुलैयाम पुलिस लाएर कुटाएन यिनीहरूले, जेल हाल्ने, बाहिर निक्लिन नलग्ने, देशद्रोहको मुद्दा लाग्ने कुरा थियो। त्यो त आम युवाहरूले विरोध गरेको कारणले त्यहाँबाट ब्याक भयो।
गृहमन्त्री स्वयं गएर धम्कायो भन्ने कुरा पनि उनीहरूले भनिसके त, किन मुद्दा दर्ता गरिस् भनेर फिर्ताले भनेर।
धम्के उनीहरू भनिसके भनेको भनेपछि फिर्ताले भनेको तपाईँले पनि सुनिराख्नु भएको छ। अहिले जसरी जेनजी आन्दोलन हाइज्याक गरेर सरकारमा पुगेकाहरू, सामाजिक सञ्जालको अल्गोरिदमहरू कब्जा गरेर सरकारमा पुगेकोहरूको काम कर्तव्य अधिकार त नेपाली जनताले बुझिसकेका छन्, आम युवाले बुझिसकेका छन्। त्यसैले यो सरकारले गरेका गर्ने क्षमता, गर्ने काम सबै युवाहरूले पनि मूल्याङ्कन गरिसके, नेपाली जनताले नि मूल्याङ्कन गरिसके। ठिकै छ त, बाँकी कुरा मैले अहिले भन्ने भन्दा पनि बाँकी त निर्वाचनमा हेरौँला।
अनि मैले तपाईँलाई यहीँ जोड्न खोजेको, तपाईँ युवाहरूको एउटा सशक्त नेतृत्व पनि गरिरहनु भएको छ, तपाईँहरूबाट वितृष्णा जन्मिएर बालेन्द्र शाहहरूका हातमा पुगेका युवाहरू फेरि फ्रस्ट्रेट हुँदा तपाईँहरूसँगै फर्काउन सक्ने तपाईँहरू ल्याकत सामर्थ्य आर्जन गर्नुहुन्छ कि ती फेरि विस्फोटक हुँदै नयाँ बागी र विद्रोही हुने खतरातिर जान सक्छन्? मैले जोड्न खोजेको कुरा यो हो।
तपाईँलाई हामी बालेन शाहले जस्तो युवाहरूलाई चाहिँ तोडफोड गर्नुपर्छ, नेताहरूको घर जलाउनुपर्छ, नेताहरूको छोराछोरीलाई ढुङ्गाले हान्नुपर्छ भन्ने कुरा हामी सिकाउँदैनौँ।
अब
हामी देशप्रति समाजप्रति उत्तरदायी हुनुपर्छ, हामी यो युवाहरू हाम्रो पुस्ता जिम्मेवार भएर समाजको नेतृत्व गर्नुपर्छ भनेर हामी युवाहरूलाई सङ्गठित गर्दै जान्छौँ, त्यही ढङ्गले अगाडि बढ्छौँ। मलाई लाग्छ हिजोका दिनमा यो जेनजी आन्दोलनमा जुन घटनाहरू घटाउने युवाहरू पनि कति चिन्ने कति नचिन्ने युवाहरूले पनि जसरी उनीहरू लागे, एउटा फ्रस्ट्रेसन भएर उनीहरूले पनि साँच्चीकै यो गर्नुपर्छ भनेर लागे, उहाँहरू पनि यति बेला उहाँहरूलाई पनि पछुताइराख्नु भएको छ भन्ने मलाई लाग्छ।
त्यो पछुतोको बिच
त्यसैले यो जुन अहिलेको जेनजी पुस्ता र भोलि जेनजी हुँदै गरेको पुस्ता, अहिले जेनजी यो पुस्ता त भोलि यो पुस्ता त जिम्मेवार हुन्छन्, भोलि यो पुस्ताले विवाह गर्छन्, कोही पढ्न जाला कोही विदेश जाला, तर सँगसँगै अर्को पुस्ता पनि यो जेनजी पुस्तामा त आइपुग्छन्। यो पुस्ताले गरेको जस्तो अर्को पुस्ताले पनि नसिक्ला भन्ने त छैन। यो अहिले बालेन शाहहरू जुन अहिले मन्त्रीमण्डलमा बसेका पुस्ताहरूलाई पनि अर्को पुस्ताले त रिकभर गर्छन्। भोलि यो पुस्ताले सुन्नु, यो पुस्ता सुन्नु, मैले भने जसरी यिनीहरूले गलत काम गराएर गलत ट्रेन्ड सिकाए नि, त्यो चिजको चाहिँ हामी चिरेर अब आउने जुन पुस्ताहरूलाई चाहिँ हामी सकारात्मकै बाटोतिर लैजाने, राष्ट्र राष्ट्रियताको पक्षमै लैजाने, अग्रजले गरेका राम्रा कुराहरूलाई सम्मान गर्ने र अहिलेका युवाहरूलाई क्रिएटिभ काममा लैजाने कुरामै हाम्रो बेसी प्रयत्न हुन्छ।
होइन, त्यही त मैले जोडेको यही हो, मैले यही जोडेको। अहिले अब नेपालमा एउटा के छ भने युवा मनोविज्ञान के हुने हो भने सिंहदरबार कब्जा गर्यो भने, चौकी कब्जा गर्यो भने सत्ता हात लाग्दो रहेछ। एउटा यो मनोविज्ञान विकास भयो नि त। म जस्तो बालेन्द्र शाह प्रधानमन्त्री भयो भने, सुदन गुरुङ प्रधानमन्त्री भयो भने त्यति मात्रै होइन, पानी बाँड्यो भने पनि बाँड्दा बाँड्दै पनि सत्ता चाहिँ हात पर्दो रहेछ। किन चाहिँ नि झोला बोकेर गाउँ गाउँ घुम्ने, किन जनतालाई सचेतना तपाईँहरूले गरे जस्तो गर्दै हिँड्ने भन्ने त भएन नि। त्यो मनोविज्ञानलाई चिर्ने सामर्थ्य ल्याकत चाहिँ तपाईँहरू जस्ता वैचारिक मान्छेहरूले राख्नुहुन्छ। अब मैले जोड्न खोजेको अझै कुरा यो
राख्छौँ, मैले भनेको राख्छौँ, यो चिज गलत रहेछ भन्ने कुरा अहिले 100 दिनदेखि 110-15 दिन 20 दिन जति भयो होला यो सरकार, एक दिन 30 दिन जति, 130 दिन भयो होला अहिले सरकार चलाएको।
130 दिन भइसक्यो, ठ्याक्कै 130 दिन भइसक्यो।
यसरी बनेको चिज राम्रो हुँदो रहेनछ भन्ने कुरा त धेरै मान्छेको मनोविज्ञानमा परिसके। अब अर्को 100 दिनसम्म त्यो चिज छर्लङ्ग हुन्छ। हरेक घटनाहरू बोलेर भन्दा पनि व्यवहारले देखिसकेपछि मान्छे प्रष्ट हुन्छ, बोल्ने भन्दा पनि व्यवहारले देख्ने कुरा हो। 200 दिन 300 दिनसम्म पुग्दा यो सरकारको विषयमा नेपाली जनता आम युवाहरूले बुझिसक्छन् कि सिंहदरबार जलाएर बनेको प्रधानमन्त्री ठिक हुने रहन्छ, अग्रजलाई गाली गरेर बनेको चिज ठिक हुने रहन्छ, पानी बाँडेर बनेको प्रधानमन्त्री ठिक हुने रहन्छन्, देश चलाउन अनुभव चाहिने रहेछ, त्याग लगानी चाहिने रहेछ, राजनीतिक वैचारिक रूपमा अनुभव चाहिने रहेछ भन्ने कुरा बिस्तारै त्यो अनुभूति हुन्छन्। ल आज तपाईँहरू तपाईँको मिडिया मार्फतै मैले धेरै कुरा सुनेको छु। तराईमा हेर्ने हो भने मिटर ब्याजीदेखि लिएर हरेक कुराहरू सहकारी पीडितहरूको आन्दोलन छ। तपाईँ यता सरकारी कुरा विद्यार्थी सङ्गठन खारेज गरिदिएको छ, सङ्गठन के अरे ट्रेड युनियनको आधिकारिक सङ्गठन खारेज गरिदिएको छ। यता हेरौँ हरेक मेन पावर व्यवसायी आन्दोलनमा, कन्सल्टेन्सी व्यवसायी आन्दोलनमा, उता यातायात व्यवसायी आन्दोलनमा हरेक निर्माण व्यवसायहरूलाई दिनदिनै बोलाउँदै थर्काउँदै गरेका छन्। कसैको खुट्टा भाँचिदिन्छु भने चाहिँ कसैको रुखा बाँच्छु भनेका छन्। निर्माण व्यवसायले काम गरेन भने त्यसको नियमन गर्ने निकाय होला, फाइन गर्ने तत्त्व होला। आज कर्मचारीहरू आतङ्कित छन्, भोलि आज यता छन्, भोलि अर्को छन्, नथुनिदिने हो कि भोलि यता गरिदिने हो कि भन्ने छन्। यसरी बिस्तारै हरेक मिडियाहरूलाई पनि के अरे विज्ञापन सरकार एउटालाई मात्रै दिने, सरकारीलाई मात्रै दिने, प्राइभेटलाई नदिने, मिडियाहरूलाई चाहिँ सही एक्सेस पनि छैनन्। प्रधानमन्त्री के गरिरहेको छन् तपाईँलाई थाहा छ, तपाईँ मिडियालाई थाहा छ, कहाँ के भइरहेछ भन्ने कुरो थाहा छ तपाईँलाई? कुनै दिन मिडिया प्रधान सम्पादकहरू आएर छलफल गरेर मिडियाको के ल्याउने हो त, नीति के ल्याउने हो, देशको चौथो अङ्ग हो, हामीले देश निर्माणको निम्ति कस्तो खालको योगदान गर्न सकिन्छ भन्ने के गर्ने हो त? त्यो भिजन केही छ कि जे मनमा लाग्यो त्यही गरेका छन्, सडकको आधारमा गरेका छन्। गृहमन्त्रीले के काम गरिरहेछ, भौतिक मन्त्रीले के भिजन के हो त, दृष्टिकोण के हो त? आज देश सबै आन्दोलन, सेयर बजारको स्थिति हेर्ने डामाडोल छ।
6 खर्ब घाटामा छ।
आम युवाहरू हेर्ने हो भने त युवाहरूको परिस्थिति हेर्ने हो भने सबै विदेशमा गएका युवालाई नेपालमा ल्याएर काम गर्छु भन्दै अहिले त्यहाँ एयरपोर्टमा हेर्ने हो भने जुलुस लाग्छन् बेलुका बेलुका, सबै युवाहरू विदेशिएका छन्। विदेश म जान्छु नेपालमा काम गर्दिनँ भन्नेहरू पनि मेन पावरमै बन्द गर्दैछन्, जाने ठाउँ पनि पाएको छैन। पासपोर्टमा हेरौँ आन्दोलन भद्रगोल स्थिति छ भनेको आज श्रममा जाउँ त्यत्तिकै भद्रगोल स्थिति छ।
भनेपछि जो ढोका थुनेर बिरालो चुट्यो भने डेन्जर हुन्छ भने त्यही परिस्थिति हो अहिले।
हो, त्यही परिस्थिति हो। अहिलेसम्म बिरालोले सहिरहेकै छ।
तर अब म चाहिँ मर्ने भयो भनेपछि सोझै घाँटीमा हान्छ अरे क्या बिरालोले।
तपाईँ हेर्नु न, तपाईँले एउटा सामान्य विषय पनि हेर्ने हो भने सुकुम्बासीहरूको एकदमै सुकुम्बासी बस्तीमा डोजर लगाएर वाह वाही त कमाउनु भयो, तर ती सुकुम्बासीहरू कहाँ बस्ने, कहाँ खाने, तिनीहरूको व्यवस्था के हो? सबै हुकुमबासी मात्रै थिए त। ती बच्चाहरूको पढ्ने व्यवस्थापन खोइ, उनीहरूको रोजगारीको ग्यारेन्टी खोइ, उनीहरूले खानपानको व्यवस्थापन, गुणस्तरीय व्यवस्थापन खोइ। खोला पस्छन् भनेर होल्डिङ सेन्टरमा राखे, खोलै पस्ने ठाउँमा होल्डिङ सेन्टर राखेर हुन्छ? अनि एउटा सरकारको केही पनि नियुक्ति नभएको मान्छे गैर मान्छेलाई चाहिँ सरकारको नेतृत्व गर्न पठाएर त्यहाँ मिडियालाई खिच्न नलाउने, कुराकानी गर्न नपाउने, भन्नै नपाउने, आवाजै निकाल्न नपाउने,
भनेपछि मुलुकलाई के तानाशाहीकरणतिर लगियो?
यो राणा शासन हो।
सुन्नु न, मुलुकलाई तानाशाहीतिर लगियो। अब
तानाशाहीतिर होइन, अझ यो सङ्घीय लोकतान्त्रिक यो संविधान जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको यो व्यवस्थापन भएको संविधानै यिनीहरू त पुनर्लेखन गर्नेतिर पो लाग्या हो कि संविधानै खारेज गर्न लाग्यो हो कि भन्ने जस्तो पनि यति बेला आम विज्ञहरूको कुरा सुन्दा, यो संविधान विज्ञहरूको कुरा सुन्दा त्यो अनुभूति हुन्छ।
फाँसीवाद भन्छ अर्को एउटा शब्द।
तपाईँको चाहिँ जो मान्छे चाहिँ संसदै छैन, संसदभन्दा बाहिरबाट ल्याएको संविधान संशोधनको चाहिँ प्रमुख राखेका छन्। कुनै राजनीतिक दलहरू भनेको चाहिँ बहिष्कार गर्नुपर्छ, राजनीतिक दलहरू फटै हुन्, राजनीतिक दलहरूलाई भेटघाटै गर्नु हुँदैन भन्ने तरिकाले कुराकानी गरिरहेका छन्। ल हेर्नु, म तपाईँलाई भनौँ, हरेक कुरा आज उद्योग मन्त्रालयको काम भनेको देशमा ठुला ठुला उद्योगहरू खोल्ने, लगानी मैत्री वातावरण बनाउने, ठुला ठुला लगानी विदेशी लगानीहरू पनि।
यसको यो
उद्योग मन्त्री को हुनुहुन्छ तपाईँलाई नाम थाहा छ? तपाईँलाई पनि थाहा छैन।
मलाई त थाहा छ गौरी यादव हुनुहुन्छ, तर प्रधानमन्त्रीले अस्ति झन्डै जाहिर खाइदिनु भयो उहाँको,
गौरी यादव के सुन्नु, गौरी यादव के हो? अनि गौरी
राति नै थुन्न लाउनु भयो भन्ने कुरा आयो।
हो, उहाँ के गर्दै हुनुहुन्छ? यत्र नेपालमा उद्योगी व्यवसायीहरू यहाँ उत्पादन भयो भने मात्रै मान्छे स्वरोजगार उत्पादन हुन्छ, स्वरोजगार बनाउन सकिन्छ, यहाँ रोजगारी सिर्जना गर्न सकिन्छ। उद्योग मन्त्री के गर्दै हुनुहुन्छ त्यो पनि थाहा छैन। ऊर्जा मन्त्री के गर्दै हुनुहुन्छ त्यति बेला? त्यो भनेको उहाँ भनेको ऊर्जा मन्त्री के गर्दै हुनुहुन्छ भन्दा पिपिए रोक्ने, रोकिसकेपछि चाहिँ मान्छे ल हजुर पिपिए गरिदिनु पऱ्यो भन्ने मान्छे खोज्दै हुनुहुन्छ, को को रहेछ त यहाँ पिपिए गर्न बाँकी, सर्ट लिस्ट निकाल्दैछन्,
ए पहिला ब्रेक गर्ने, अनि नयाँ च्यानल स्थापित गर्ने, अनि आफ्नो च्यानलबाट काम गर्ने, सिस्टमबाट होइन।
ब्रेक गर्ने अनि स्थापित गर्ने काम गर्ने। तपाईँ भन्नु नि त, यो पुराना राजनीतिक दलले चाहिँ अनावश्यक रूपमा आफ्ना नाता गोता चाहिँ राखेर चाहिँ यो नियुक्ति गरेका भन्ने कतिजना एकैचोटि कति मान्छे हटाएका होइनन् कि सबै मान्छे प्रतिस्पर्धाबाट ल्याए, सबै आफ्ना मान्छे भर्ती गर्ने भन्दा अरू केही भयो? यो नेपाली जनताले बुझेका छैनन्, हेरेका छैनन् कुन ठाउँमा कुन मन्त्रीले के गरेका छन्। कानुन संशोधन गर्न पर्ने अप्ठ्यारो भएका कानुनहरू संसदमा खोइ रोजगार कति भयो त, कति गयो त? कानुन मन्त्रीले कति काम लानुभयो त संसदमा? संसदै बेरोजगार छ, छलफल गर्ने विषय नै छैन, एजेन्डा नै छैन।
अर्थमन्त्रीज्यू विदेश पढेर आउनुभएको, सबै नीति विदेशको जस्तो बनाउने, शिक्षा कर लाउने, स्वास्थ्य कर लाउने, यता कर लाउने, बत्ती कर लाउने, सबैमा कर लाउने। हाम्रो समाज भनेको त के हो, सबैलाई, सबै वर्गलाई त एउटा वर्ग छुट दिनुपर्ने। यो राज्यले उपचार गर्नु पर्यो भने सबै नागरिकलाई के अरे अर्थतन्त्र भएको मुलुकमा राज्यले चाहिँ जो पनि जो सबैको नागरिकलाई फ्री शिक्षा गरिदिने, उपचार गर्नु पर्यो भने जस्तो सुकै उपचार राज्यले गरिदिने, पानी बत्ती देशमा उत्पादन भएको बत्ती फ्री गरिदिने, जनताले हाले।
हाम्रो जीवन निर्वाहमुखी अर्थतन्त्र भएको मुलुक हो हालसम्म। त्यो दिन हुन्छ भनेर भोट हाले जनताले।
आज बिल तिर्न जाँदा त भटाभटी जोडिएको जोडी छन्,
अहिले चुपचाप घन्टी छाप, अब पुरपुरमा हात पनि भन्छन्।
हात राख भन्दा चुपचाप घन्टीमा छाप, पुरपुरोमा हात राख भन्नुमा त अरू विकल्पै छैन।
परिस्थिति त्यस्तै हो अहिले।
खोइ त आज नेपाली जनताले तपाईँलाई म भनौँ, घन्टीको माननीयहरू गाउँ गाउँमा जाँदा फुलमाला लिएर स्वागत गरिरहेका छन्, पुलमा गयो पुलमा तर्न दिँदैनन्, गाउँमा बैठक राख्यो बैठकमा अहमता कति छन्। जनताले क्वेसन उठायो भने जेल हालिदिन्छु भनेको छ, जाग दिन्छु भनेको छ। जनताले कुरी उठाउन नपाउने, जेल हाल्ने।
तपाईँहरूको पालामा बोल्न चाहिँ दिनुभएको थियो, तर पछि नबोल भन्नुभयो, सत्ता गुम्यो।
हाम्रा पालामा तपाईँलाई एउटा कुरा म भनिदिन्छु, यही बोल्न पाउनुपर्छ यो देशमा, हामी जस्ता सामान्य नागरिक पनि यो देशको राष्ट्र प्रमुख हुन पाउनुपर्छ भनेर त हाम्रा केपी ओली ज्यूहरू ठुला धेरै नेताहरू जेल नेल बसेर यो व्यवस्था ल्याउनु भयो त।
सामाजिक सञ्जालमा नबोल भन्नुभयो।
यो व्यवस्था नल्याउनु भएको भए सामाजिक सञ्जालमा लेखेर बोलेर आज यी साथीहरू मन्त्री प्रधानमन्त्री हुन्थे त? कि राजनीतिक विषयमा उनीहरू प्रधानमन्त्री गृहमन्त्री हुन्थे त आवेशको भरमा? त्यसैले यस्तो प्रवृत्तिले जुन ढङ्गले सरकारहरू चलाइरहेका छन्, सरकारहरू अगाडि बढाइरहेका छन्, यो लामो समय टिक्दैनन्। तर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा अलिकति राजनीति बुझेका मान्छेहरूलाई पनि ठिक नलागेर यो ठिक छैन है, यो सरकार चलाउँदा ठिक छैन, यही तरिकाले अगाडि बढ्यौँ भने हिजोका दिनमा यो जेनजी आन्दोलनमा काङ्ग्रेस एमाले माओवादीको पार्टी कार्यालय त तोड्यौँ तोड्यौँ, यही तरिकाले चलायो भने नेपाली जनताले हाम्रो कार्यालय पनि राख्दैनन् र हाम्रो घर पनि बाँकी राख्दैनन्, हामीले नै सिकाएका छौँ भनेर अलिकति चाहिँ प्रधानमन्त्रीले अलिकति रवि लामिछानेले चाहिँ अलिकति यसलाई अलिक राजनीतिकरण गर्ने हो कि भन्ने चाहिँ गरेको हो कि जस्तो चाहिँ म बुझ्छु। यस्तो परिस्थिति छ। आफ्नो पार्टीको सभापतिलाई इन्डियामा जाँदा मोदीले 2 घन्टा समय दिन्छन्, आफ्नै प्रधानमन्त्रीले छोरी खेलाएर बसेर 1 घन्टा समय दिँदैनन्। विडम्बना छ नि, हामी बुझेको छैनौँ। यो नेपाली जनताले सबै बुझिरहेका छन् नि, सबै बुझेका छन्।
के उल्टाउने हो तपाईँहरू तख्ता? अब
होइन, हामी अहिले उनीहरूलाई त मत दिएका छन्, जनताले मत दिएका छन्, 2/3 छ भन्ने दम्ब छ, चलाउन् न, हेरौँ न बाँकी नेपाली जनताले के गर्छन् भन्ने कुरो त समय अझै रमिते होइन।
तपाईँहरू अहिले के, अहिले तपाईँ रमिते हो?
हामी यो सरकारले गरेका हरेक गलत कुरा गलत भएका छन् भन्ने आवाज उठाउने हो, नेपाली जनतालाई सचेत गराउने हाम्रो काम हो।
रमिते चाहिँ बन्नुहुन्न।
रमिते भन्दैन, कुरा आवाज उठाउँछौँ, बोल्छौँ, भन्छौँ, भनिरहेका छौँ त। तपाईँको मिडियामा भनेको छैनौँ त हामीले यो गलत भयो होइन।
अनि हस्तक्षेप चाहिँ गर्नुहुन्छ कि हुन्न तपाईँहरू?
हस्तक्षेप गर्ने, यो गर्ने, त्यो गर्ने भन्ने त सडक हस्तक्षेप त हामी गरिहाल्छौँ नि, गर्छौँ।
सडक हस्तक्षेप क्या?
अस्ति हाम्रो पार्टीको अध्यक्षलाई अनाधिकृत रूपमा चाहिँ पक्राउ गर्दाखेरि हामी आन्दोलन गऱ्यौँ, कति हामीलाई दमन गरे, दुनियाँ हाम्रा साथीभाइ कति घाइते भए, कति कुटै खाए, कति साथीहरू जेल परे।
तर अहिले चाहिँ अलि एमाले रमिते रमिते जस्तो देखिरहेछ क्या।
नो रमिते, हामी रमिते छैन, हामी रमिते छैनौँ।
तपाईँको पार्टी अहिले अलि रमिते रमिते,
हामीले हरेक स्टेपमा बोलेका छौँ, भनेका छौँ, जहाँ बोल्नुपर्ने बोल्छौँ, जहाँ भन्नुपर्छ भन्छौँ। सामाजिक सञ्जालमा बोल्ने पनि बोलेका छौँ, मिडियामा बोल्ने पनि बोलेका छौँ, सडकमा बोल्ने पनि बोल्छौँ। तर सडकमा आन्दोलन गर्दाखेरि त्यो चाहिँ अलिकति जनताहरूमा पनि असर पर्ने हो हुने भएको हिसाबले अलिकति हामीले सोचेका चाहिँ छौँ त्यो बाटोमा।
अलिअलि मौन धारण पनि छ।
मौन धारण छैन, हामी मौन धारण छँदै छैन हामी।
अब तपाईँकै पार्टी बहिर्गमनको विषयमा कतिपय नेताहरूले यो आन्तरिक कारण भन्दा धेरै बाह्य कारणहरू पनि प्रभावी भए भन्छ, हो यो?
मैले तपाईँलाई बहिर्गमनको पाटोमा मैले धेरै कुरा बोलिनँ, धेरै नेताहरूले संस्थागत रूपमा पनि पार्टी अध्यक्षले पनि धेरै कुरा भनिसक्नु भएको छ, नेताहरूले पनि धेरै कुरा भनिसक्नु भएको छ। त्यो पाटोमा मैले धेरै कुरा बोलिनँ, तर म यति मात्रै भन्न सक्छु कि जसरी यो जेनजी आन्दोलनको नाममा युवाहरूको सकारात्मक मागलाई, सकारात्मक कुरालाई हाइज्याक गरेर जसरी यो नेतृत्व चाहिँ पानी बाँड्नेहरूले लिए, घरमा बसेर स्ट्याटस लेख्नेहरूले लिए, ती जुन खालको परिचालित समूहहरू छन्, महानगरमा जुन खालको परिचालित समूह थिए, सरकारमा पनि त्यही परिचालित समूह छ। सरकार कहाँबाट चलेको छ र देशमा यो राज्य कहाँ छ भन्ने कुरा पनि अहिले नेपाली जनतालाई खासै अनुभूति छैन। आफ्नो कुरा कहाँ राख्ने त?
यो सत्य हो।
तपाईँ र मेरो कुरा कहीँ राख्न पर्यो भने कसलाई राख्ने त? कहाँ भन्ने त? तपाईँ सञ्चार मन्त्रालयमा सञ्चारको विषय कुराकानी उठ्यो, सञ्चारको विषय कुराकानी राख्नु पर्यो भने तपाईँ हामी सञ्चार मन्त्रीलाई राख्न पाउँछौँ?
भनेपछि नेपाली जनता अहिले अभिभावकविहीन भएको अवस्था।
भिन्न छ।
केही अभिभावक मेरो कोही पनि छैन, मेरो सुनिदिने कोही छैनन्, राज्य कोही पनि छैन, मेरो लागि व्यवस्थापन गर्ने मान्छे कोही पनि छैन, म एक्लो भएँ, मैले बाँच्नुको अर्थ छैन भनेर त मान्छेले आत्मदाह गरेका हुन् नि। न यो मेरो अप्ठ्यारो पर्दा राज्य छ, मलाई केही पर्दा राज्यले रोजगारी दिन्छ, मेरो राज्यले मलाई केही गर्छन्, मेरा कोही नभए कोही माननीयलाई भनौँला, कोही मेयरलाई भनौँला, कोही मन्त्रीलाई भनौँला भन्ने आश हुने हो भने मान्छेले आत्महत्या गर्दैन। बाटोको अवस्था सुधार नगर्ने, यातायातको कुरा सुधार नगर्ने, मान्छेलाई चाहिँ एकैचोटि सचेत नगराइकन भटाभटी चाहिँ फाइन चाहिँ हजार हजारको लाउने, दसौँ हजार लाउने, 20,000 लाउने, 20,000को मोटरसाइकल 20,000 फाइन लगायो भने त मान्छे कसरी काम गर्ने त? जसरी यहाँ मैले
यो किन यो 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 टेरोर, यो आतङ्कित, यो उकुस मुकुस वातावरण किन बनाइरहेछ
त्यही भने,
यो संविधान खानालाई?
एक त त्यो चिज पनि छ। अर्को चिज भनेको नेपाल चाहिँ स्थिर सरकार, विकास निर्माणको काम सुई सुई अगाडि बढिरहेको, नेपालमा सबै मान्छेहरू स्वरोजगारको रोजगारको सिर्जना भइरहेको, यहाँको सेयर बजार पनि राम्रो भएको, प्रभावकारी भएको, हामी जस्तो साना मुलुकमा त्यस्तो खालको भइरहन नदेख्ने जुन खालको तत्त्वहरू छन् तिनले नै हाम्रो देशमा भद्रगोल बनाइरहेका छन्।
उनीहरूले पनि
त्यो चिजमा राज्य जसले सञ्चालन गरेको त्यसले बुझ्नुपर्ने हो। छिमेकी मुलुक ठुला ठुला छिमेकी मुलुक छन्, दुईटा छिमेकी मुलुकसँग समदूर सम्बन्ध राख्ने, उहाँहरूका सहयोगहरू लिने, त्यो खालको सम्बन्धहरू हाम्रा भएनन्। छिमेकीहरू चिडाउने काम मात्रै भइरहेका छन्। छिमेकीहरूलाई चाहिँ एउटा छिमेकीलाई एउटा काम गर्ने, एउटा छिमेकीलाई एउटा काम गर्ने। आज तपाईँलाई भनौँ नाका, इन्डिया र नेपालको नाका भनेको हाम्रो त एउटा चाहिँ उताको सम्बन्ध यता भएको, यताको सम्बन्ध यता, ए उसै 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 खेरिरी दौडेर चाहिँ अनावश्यक रूपमा गरे दक्षिण मध्ये दौडे दौडेको दौडे गर्ने वातावरणले के भएको छ भन्दा आज नाका चाहिँ के भन्दा अब ससुराली उतापट्टि छ, ज्वाइँको घर यतापट्टि छ, आउँदा यसो कोसेली बोकेर जाने सम्बन्ध छ, गृहमन्त्रीले लान दिँदैन, 1 किलो सामान पनि जान दिँदैन।
गृहमन्त्री दक्षिणतिर मात्रै कुदिरहेको देखिन्छ, उत्तरतिर गएको देखिँदैन फेरि।
यसले गर्दा छिमेकीको सम्बन्ध पनि हाम्रो बिग्रिने सम्भावना बढेर जान्छ।
भनेपछि मुलुक चाहिँ अहिले झन् खतरातर्फ उन्मुख गइरहेको तपाईँको निष्कर्ष हो।
हो, मुलुक यति बेला हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन खालले हिजो नेताहरूले यो संविधान लडेर जुधेर जसरी पनि व्यवस्थापन गर्नुभयो, तर यही संविधानमाथि नै खतरा हुने हो कि भन्ने कुरामा हामी जस्तो राजनीतिक दलका युवाहरू, हाम्रा नेताहरू अलि चिन्तित हुनुभएको हो कि, अलि न अप्ठ्यारै पर्छ कि भनेर सोच्नु भएको हो कि भन्ने अनुभूति हामीलाई पनि भएको छ। त्यो चिज चाहिँ नेपाली जनतालाई पनि त्यो अनुभूति गराउनुपर्छ। किनभने नेपाली जनताहरू जसरी सामाजिक सञ्जाल हेरेर जुन धारणा बनाउने, सामाजिक सञ्जाल हेरेर जुन गलत कुराहरूलाई पनि सही हो भन्ने ठाउँमा पुगे, मोबाइलमा चाहिँ टिकटक, सामाजिक सञ्जाल त्यो धारणाहरू बने। र अहिले चाहिँ म यो सबै तपाईँकै मिडिया मार्फत यो एकदम यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको निम्ति ठुलो भूमिका खेलेका तपाईँहरू जस्ता पत्रकारहरू, तपाईँहरू जस्तै अरू लगायत धेरै मिडियाले पनि यो ठुलो योगदान गर्नुभएका, किनभने प्रेस स्वतन्त्रताको लागि जे लड्नुभएका यो यस्ता खालका तपाईँ मिडियाका नेताहरूले पनि तपाईँहरूले पनि यो चिज चाहिँ सोचिदिनु पर्यो, सचेत गराइदिनु पर्यो, भनिदिनु पर्यो।
भनेपछि मुलुक अहिले दुई तिहाईको सत्ता आएको बेला
हामी यो देश रह्यो भने राजनीति त गरौँला, अहिले हामी हारौँला जितौँला आफ्नो ठाउँमा छ, तर देशै रहेन भने त हामी देश जोगाउने अभियानमै छौँ।
भनेपछि तपाईँहरू अहिले देश जोगाउने अभियानमा
र नेपाली जनतालाई चाहिँ नेपाली हुँ भनेर गर्व गर्ने ठाउँ वातावरण गराउने, विदेशमा भएको नेपाली पनि म नेपालमै गएर केही गर्छु भन्ने वातावरण त हामीले निर्माण गर्नु पर्यो नि, त्यो पक्षमा हामी छौँ। किनभने हामी अहिले नेकपा एमाले तपाईँले भन्नुभयो जस्तै तेस्रो भएका छौँ, तेस्रो भएर हामी आत्तिएका छैनौँ, तर हाम्रो एजेन्डा पहिलै छ, हाम्रो एजेन्डा मूल छ। त्यही भएको कारणले हामी एजेन्डाबाट दायाँ बायाँ भएका छैनौँ। नेपाली जनताले वास्तवमा बरु नेकपा एमाले नै ठिक रहेछ है,
पिरारै छाड्नुहुन्छ।
त्यसो भए मैले भने, त्यसो भए सुरुङ नाकाको केपी ओलीले शिलान्यास गरेको त्यो बोर्ड हटाउने हो भने प्रत्येक त्यो पुराना नेताहरूले बनाएको बेलाको घरमा किन बसेको त? गोठामा गएर बस्यो भने त प्रधानमन्त्री त्रिपल राखेर बस्यो भने त। यस्तो खालको सोच, यस्तो खालको मनोविज्ञान नेपाली समाजले अहिले मन पराएका छैनन्, मिडियाहरूले पनि मन पराएका छैनन्। त्यही बुझेर त्यो मन्त्रीले भन्नुभएको थियो त, हामी त्यो यस्तो यस्तो भएर चाहिँ ल्याएर राख्छौँ भनेर, त्यो त राख्नै पर्यो।
धन्यवाद।
त्यही कुरा मैले अर्को पनि भने, त्यही कुरा मैले थपेँ। भोलि अहिले सुनिल लम्सालले उद्घाटन गरेको अर्को मन्त्री आउँला, अर्को मन्त्री आएपछि फेरि त्यो पक्राउ उपकार लगाएर फेरि उद्घाटन गर्ने हो र अर्को मन्त्री गएर, त्यो त होइन।
प्रतिशोधमा नजाउँ।
प्रतिशोधमा नजाउँ, राम्रोसँग काम गर्नुहोस्, भिजन बनाउनुहोस्, दिउँसो बनाएको एजेन्डा बेलुका फिर्ता नहुने गरी प्लान गर्नुहोस्, छलफल गर्नुहोस्, एउटा विज्ञ टोली बनाउनुहोस्, अनावश्यक रूपमा सल्लाहकार राखेर सल्लाह लिने होइन नि, भिजन बनाउनुहोस्, यो काम गर्दा जनतालाई कति इफेक्ट हुन्छ रिसर्च गर्नुहोस्, अनावश्यक रूपमा सामाजिक सञ्जालमा बोलेर भनेर मात्रै यो समाज परिवर्तन हुँदैन। बाटो खनेरै यो देश निर्माण हुने हो, सामाजिक सञ्जालमा लेखेर हुँदैन।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
धन्यवाद।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रममा हेरिदिनु भयो। आजलाई म कार्यक्रमलाई बिदा चाहन्छु। हवस्, नमस्कार।